मञ्चमा आइदिनु हार्दिक अनुरोध गर्दछु।
कृष्ण तुलाचनले शिक्षा विकास अक्षय कोषको लागि रु 1 करोड 15 लाख रुपैयाँ हस्तान्तरण गर्नुभएको छ।
म फेरि भन्छु, 1 करोड 15 लाख। यो अक्षय कोषको लागि किन गरियो र कहिलेसम्म किन भन्नको लागि संक्षिप्तमा यो अक्षय कोषका संयोजक फ्रेन्डली ब्रदर दाना शेर्पा युनाइटेड किङडम र यो अक्षय कोषका संयोजक कोअर्डिनेटर श्री कृष्ण प्रसाद तुलाचनज्यूलाई म दुई शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्दछु।
हामीले 2068 सालमा उच्च शिक्षा माध्यमिक विद्यालय खोल्यौँ, तर त्यसको 2 वर्षपछि हामीले पाउनुपर्ने शिक्षक नेपाल सरकारबाट हामीले पाउन सकेनौँ। तैपनि हाम्रा गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो गाउँका अरू आय स्रोतबाट आजसम्म शिक्षकहरूलाई तलब दिएर यो उच्च शिक्षा माध्यमिक विद्यालयलाई यहाँहरूले बचाइराख्नु भएको थियो। यसमा हामी तपाईँहरूलाई मेरो शिक्षा विकास अक्षय कोषको संयोजकको नाताले र मेरो सम्पूर्ण समितिको नाताले यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अवश्य पनि तपाईँहरूको दुःख र तपाईँहरूको मेहनत बिना आज यो उच्च शिक्षा माध्यमिक विद्यालय यसरी टिक्न सक्ने अवस्था थिएन होला। यही कुरालाई मध्यनजर गर्दै हामीले युकेमा रहनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा जमघटबाट एउटा च्यारिटी सोको आयोजना गऱ्यौँ। उक्त च्यारिटी सोको आयोजनाबाट हामीले धेरै आर्थिक सङ्कलनहरू गर्ने सुवर्ण मौका पायौँ र आज कुनै पनि देशमा बस्नुभएको हाम्रा दानावासी दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो गाउँलाई पर्दा यति साह्रो मरिमेट्दा रहेछन् भन्ने एउटा नमुना हाम्रो दाना गाउँले देखाएको छ। हामी झन्डै 99% मान्छेहरू यो शिक्षा विकास अक्षय कोषमा सहभागिता छौँ। यही भूमि पूजालाई लक्षित गरेर हाम्रो दाना गाउँ भन्ने एउटा गीत पनि बनाउने मौका पाएको थिएँ। यो गीत तपाईँहरूलाई भनेर लेखिएको गीत हो, गाउँलाई भनेर लेखिएको गीत हो। तर आज जुन चाहिँ सुटिङ अहिले भइरहेको छ र आज सकिन्छ, यो हाम्रो दाना गाउँ भन्ने गीतबाट एउटा क्यासेट बन्दैछ र यो क्यासेटबाट कुनै पनि आर्थिक सङ्कलन हुन गएमा त्यहाँको एक सुक्का पनि मैले लिने छैन र यो सबै म दाना गाउँको कुनै पनि शिक्षा विकास अक्षय कोष या कुनै दाना गाउँको लागि नै मैले समर्पित गर्नेछु। अन्तमा म यहाँहरूलाई अर्को पनि एउटा कुरा भनेर म बिदा हुन चाहन्छु। मैले यहाँ दुर्गा प्रसाद स्मृति कोष खडा गरेको थिएँ 2057 सालमा र अहिलेसम्म दुईजना भाइ बहिनीहरूले यहाँबाट क्लियर गरिसक्नुभयो +2। र यहाँहरूलाई म एउटा फेरि खुसीको खबर के गर्न चाहन्छु भने यो आउने सालबाट हाम्रो अक्षय कोष 2 लाखले बढेर 4 लाख हुन पुगेको छ र त्यसमा म आफै 2 लाख फेरि थप्दैछु अक्षय कोषमा र 4 लाख हुन गएको छ। र त्यसले त्यो अक्षय कोषले हाम्रा अहिले दुईजना बालबालिकाहरूले पढ्दैछन् भने अझै दुईजना बालबालिकाहरू फेरि पनि यो कोषबाट कोषले उहाँहरूलाई निःशुल्क पढ्ने सहुलियत दिनेछ भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
श्री सरस्वती प्रावि काभ्रे 2 प्रधानाध्यापक श्री कमला खत्री यो मञ्चमा आइदिनमा हार्दिक अनुरोध गर्दछु। हामी के दिन सक्छौँ र हाम्रो बालबालिकालाई अलिकति भए पनि कापी र कलम छ, त्यसको लागि मेरो सहयोगीहरूले मद्दत गर्नेछन् र फ्रेन्डली ब्रदर दाना सेरोफेरो युनाइटेड किङडमका अध्यक्ष बलबहादुर प्रधानज्यू अगाडि आएर यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
भूमि पूजा मेला 2072 को अवसर पारेर फ्रेन्डली ब्रोदर दाना सेरोफेरोको तर्फबाट दाना वरिपरि गाउँ विकास समिति र वरिपरिको स्कुललाई कपी र कलम हस्तान्तरण समेत गरिएको छ।
श्री ज्योति प्रावि फारा 3 प्रधानाध्यापक श्री श्यामकुन श्री जनकल्याण प्रावि द्वारी 7 प्रधानाध्यापक श्री गणेश रिसालज्यू। श्री जनकल्याण बाल विकास केन्द्र डाँडा गाउँ 6 का सहयोगी कार्यकर्ता सन्मया विक। सुबा प्रावि सुवा 8 का प्रधानाध्यापक श्री आनन्द पुनज्यू। र यसै गरी श्री पगाम बाल विकास केन्द्र 9 का सहयोगी कार्यकर्ता प्रेम कुमारी केसी। हाम्रो यो सानो चिन्हलाई स्वीकार गरिदिनु हुन श्री नारचेङ निमावि कास्तारका प्रधानाध्यापक श्री सुखबहादुर गरबुजाज्यू कतै हुनुहुन्छ भने मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रकाश उच्च मावि दानाका प्राचार्य श्री रामप्रसाद पौडालज्यू, उहाँलाई म फेरि यो मञ्चमा निम्ताउन चाहन्छु। पुर्ख्यौलीका समाजका अध्यक्ष प्रेम पूर्जाज्यू। भलिबलको सेट छ, 2 सेट, यो लिनको लागि मञ्चमा उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु।
दाना गाउँको विशेषता र गन्तव्यलाई समेटेर गीत रेकर्डिङ समेत गरिएको छ। सो गीतमा स्वर दिने गायिका दुर्गा परियारलाई नगद रु 5000 सहित मेलाको अवसरमा सम्मान गरिएको छ। कृष्णप्रसाद तुलाचनको शब्द, भागीरथ सुस्लिङ र प्रकाश सपुतको सङ्गीतमा दुर्गा परियारले स्वर भरेकी हुन्। यो दाना गाउँको गीतलाई यही मेलाको अवसर पारेर म्युजिक भिडियो सुटिङ समेत गरिएको छ।
विद्यार्थीहरूबाट मार्च पास पिटी परेड प्रस्तुत हुन गइरहेको छ।
रमणीय गाउँ दानामा सञ्चालित मेलामा विद्यार्थीहरूद्वारा मार्च पास प्रदर्शन गरिएको थियो।
म अब आफ्नो मन्तव्य राखिदिनुको लागि दाना गाविसका गाविस सचिव श्री तिलबहादुर विशीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
आज दाना ज्ञान प्रकाश उच्च माविको शिक्षाको लागि फेरेनी ब्रदर्स युके सेरेफेरोले जुन दाना गाविसमा जन्मस्थल बनाई कर्मथलोको रूपमा विदेशी मुलुकहरूमा रहेर सेवा गरेर जुन आफूले पाउने सेलेरीको केही अंश ज्ञान प्रकाश उच्च मावि हाम्रो विद्यालय हो, ज्ञान प्रकाश उच्च मावि हामी जन्मेको ठाउँ हो। त्यहाँका विद्यार्थी ससाना भाइ बहिनीहरू ती हाम्रा भाइ बहिनीहरू हुन्। तिनीहरूलाई हामीले उच्च मावि पढ्नका लागि बाहिर जान नपरोस्, आफ्नै ठाउँमा आफ्नै गाउँको आटो पिठो साग सिस्नो खाएर उच्च मावि शिक्षा आर्जन गर्न पाउन् भन्ने उद्देश्यले यहाँहरूले जुन अस्ति 15 गते म्याग्दीमा सम्पूर्ण म्याग्दीका पत्रकारहरू, जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूको प्रमुख आतिथ्यमा 1 करोड 15 लाखको जुन चेक हस्तान्तरण गर्नुभयो, शिक्षाको विकासको लागि जुन सहयोग गर्नुभएको छ, यो सहयोगको लागि म दाना गाउँ विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
त्यस्तै यो अक्षयको स्थापनाभन्दा अगाडि 2068 सालदेखि 2072 सालसम्म हाम्रो उच्च माध्यमिक विद्यालयमा अध्यापन गर्ने शिक्षकहरू लगायत निजी स्रोतबाट तलब खाने गरी राखिएको शिक्षकहरूलाई समेत तलब भत्ता खुवाउने गरी 4 सालसम्म वैदेशिक सहयोग लगायत गाविसको रकम र अन्य विविध रकमहरू सहयोग गर्नुहुने चन्दादाता इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
यो आजको दिन दाना गाविसको निम्ति, दानावासीहरूको निम्ति, हामी शिक्षा क्षेत्रमा काम गर्ने मानिसहरूको निम्ति वास्तवमै अविस्मरणीय र ऐतिहासिक दिन हो। किनभने यो दानासँग मेरो पनि साइनो जोडिएको 15-16 वर्ष पुगिसकेको छ। 6 वर्ष मैले यहाँ यही स्कुलमा मेरो पनि धेरै थोरै पसिना बगेको छ। यस क्रममा मैले कहिल्यै पनि नदेखेका मेरा अत्यन्त सम्माननीय व्यक्तित्वहरू, दाना गाविसका दानावासीहरू यहाँ आज एकैसाथ उपस्थित हुनुहुन्छ। सायद यस्तो मौका कहिल्यै पनि मिलेको थिएन होला। यति धेरै विशिष्ट व्यक्तिहरू एकैसाथ दानामा जम्मा हुनुभएको छ। त्यसैले यो हाम्रो सबैको लागि एउटा अवभाग्य हो।
गाउँमा बस्ने यी दाजुभाइ दिदीबहिनी बा आमा सबैले वातावरण बनाइदियो भने हामीले चन्दा माग्नु सजिलो पर्छ। अहिले जसरी हामीले अरूलाई मागेका छौँ त्यसरी नै अरू गाउँकोले पनि माग्छ, फेरि खोल्ती छ रित्तको रित्तै हुन्छ, छामेको छामी गर्नुपर्छ। त्यो भएर तपाईँहरूले बुझ्नुहोस्, आफ्नो गाउँ केटाकेटी हो, हामीले हेर्नुपर्ने बच्चा हो। बच्चाहरूलाई राम्रो पठन पाठनमा शिक्षामा हामीले राम्रो गर्न सकियो भने भोलि यो दानाको यो गाविसको इज्जत हुने कुरा हो। ब्यागभित्र हालेको पनि कर जारमा बसेर निकालेर यो अक्षय कोषलाई दिएको छ। मलाई आँसु आउँछ। त्यस्तो सरकारले उनीहरूलाई दिएको पैसा पनि उनीहरूले हाम्रो स्कुल हाम्रो गाउँको केटाकेटी सबै हुन्, यहाँको के अरे वातावरण राम्रो होस् भनेर उहाँ बा आमा काकाहरूले दुःख गरेर के अरे सरकारले दिएको पैसा पनि त्यो भित्र खोल्ती छामी छामी जारमा कक्रेको ब्यागबाट निकालेर दिनुभएको छ। यसलाई मनन गर्नुहोला, सम्झनुहोला।
यस भूमि पूजाको स्वागतले हामीहरू अति नै हर्षित भएका छौँ। आफ्नै गाउँको श्री ज्ञान प्रकाश उच्च माध्यमिक विद्यालय बचाउन सकिन्छ कि भनेर यस्तो विनाशकारी भूकम्प, बाढी पहिरो र चट्याङ पनि सकी नसकी हामीहरू यहाँसम्म आएका छौँ। हामीहरू अति नै हर्षित भएका छौँ। सात समुद्र टाढाबाट सकी नसकी यहाँसम्म आएका छौँ। आज यस शिक्षा विकास अक्षय कोषको समुद्घाटनको दिन अति नै महत्त्वपूर्ण दिनमा मलाई आफ्नो मन्तव्य बोल्ने शुभ अवसर दिनुभएकोमा यस कार्यक्रमका संयोजक र कार्य समितिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अक्षय कोषको विषयमा जब मलाई जिम्मेवारी दिनुभयो, अगुवाईमा अगाडि लानुभयो, त्यसपछि मलाई निद्रा लागेन। किन निद्रा लागेन भन्दाखेरि तपाईँलाई थाहा छ, कर्म गर दाना पर्यो, अब काम गर्ने विदेशमा पर्यो, मन चाहिँ सधैँ दाना हुन्छ, तर मैले गर्न सक्ने केही पनि हुँदैन। हामी त विदेशमा छौँ, मैले पढेको यो स्कुल हो, तर मेरो छोरा पनि पढेको छैन, कसै यो हाम्रो समितिको छोरा पनि पढेको छैन, तर हामी बचाऊ भन्ने चाहिँ मलाई मनमा सुर कस्यो। मैले केही गर्नु सक्दैन। मैले सिधै कुरो मैले हितप्रसाद दाईलाई लौ न अक्षय कोष जम्मा गरौँ न, मैले सुटुक्कासी नै उहाँलाई भने, उहाँले वचन दिनुभयो, होइन गर्न भाइ, दुःख छ घरमा, यो गाउँमा दुःख छ। पहिलो कुरो चाहिँ आफ्नो अभिभावक राम्रो हुनुपर्छ, त्यसपछि शिक्षक राम्रो हुनुपर्छ, त्यसपछि आफ्नै स्टुडेन्ट आफै सेल्फ राम्रो हुनुपर्छ। सधैँ नै यस्तै गरी हिँड्न पाऊँ तपाईँहरूको साथ, सधैँ नै यस्तै गरी हिँड्न पाऊँ तपाईँहरूको साथ। सबै सबै चन्दादाता अनि शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। दुई शब्द मैले टुङ्गाएँ, धन्यवाद। Thank you.
आजको कार्यक्रमका आकर्षक यस श्री ज्ञान प्रकाश उच्च माध्यमिक विद्यालयलाई आफू निमावि तहमा रहेर यस विद्यालयलाई हर कष्टका साथ हर पहल गरेर मावि बनाउनमा योगदान गर्नुहुने यस विद्यालयका भोपू प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, भोपू प्रधान पञ्च र पूर्व जीविस सभापति श्री चक्रप्रसाद तुलाचनज्यू, उहाँ प्रमुख अतिथिज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म यस स्टेजमा आमन्त्रण गर्दछु।
म जब मैले आइटम दिएँ त्यसपछि मैले आफ्ना गाउँलाई सम्झेँ, किनभने यो गाउँ ज्यादै नै गरिब गाउँ, ज्यादै नै सानो गाउँ, ज्यादै नै अशिक्षित गाउँ देखेँ र मैले सोचेँ म मात्र पढेर म मात्र जान्ने भएर अवश्य पनि यो गाउँ सुध्रिँदैन, मैले यहाँ केही गर्नुपर्छ भन्ने मैले अभिभावना लिएँ र मैले दुई चारवटा किताबहरू हेरेँ र त्यसबाट पनि मलाई प्रेरणा मिल्यो र मैले 5 क्लासमा एउटा अङ्ग्रेजीमा पोएम देखेको थिएँ, Standing at the boy, gazing at the sky, how can you get by if you never try? एक हो तिम्रो जहाँ त्यहाँ पहिले डाँडा पुगेर सुरु गर, तब डाँडा पुग्छौ, तल बसी हेर्नु पुग्दैन। र यो जुन किसिमको एउटा यहाँको अहिलेको रङ्गीचङ्गी, यहाँको जुन वातावरण देख्दाखेरि अवश्य पनि हामी ज्यादै नै भाग्यमानी छौँ, हामी ज्यादै नै मेहनती छौँ, हामी ज्यादै नै सहनशीलता छौँ, ज्यादै लगनशीलता छौँ भन्ने कुरा यो उदाहरणले देखाएको छ। र हाम्रो दाना छोडेर जुन देशमा बसे तापनि, जहाँ बसे तापनि आफ्नो दाना मातृभूमिलाई सम्झेर जुन किसिमको एउटा जुन आयोजना गर्नुभयो, जुन किसिमको पैसा उठाउनुभयो, जुन एउटा अक्षय कोष जम्मा गर्नुभयो, यसको लागि उहाँहरूलाई धन्यवाद नदिइरहन सक्दैन। र जुन यहाँ जनताहरूले आएर खपेर, जुन सहेर, जुन एउटा चाहिँ यो हाई स्कुललाई ठाडो राख्न सक्नुभयो र यो क्याम्पसलाई पनि ठाडो राख्न सक्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद नदिइरहन सक्दैन।
श्री चक्रप्रसाद तुलाचनज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि श्रद्धेय दाजु कविन तुलाचनज्यूलाई म अनुरोध गर्दछु। आजको कार्यक्रमका अध्यक्ष एवं रूप्से युवा क्लबका अध्यक्ष श्री कविन तुलाचनज्यूलाई म स्टेजमा आमन्त्रण गर्दै यहाँहरू समक्षबाट म कार्यक्रम सञ्चालक बाबुराम पौडेल पनि बिदा माग्न चाहन्छु। नमस्कार।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, गाविस सचिवज्यू, सुरक्षाकर्मीका मेरा मित्रहरू, teachers, students and the members of all the school of Dana. सर्वप्रथम म फ्रेन्डली ब्रदर्सका मेरा दाजुहरू, मेरो बुबाहरू, मेरो काकाहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले युके टाढाबाट यहाँ दानासम्म पाल्नु भएर हामीलाई 1 करोड 15 लाख जुन सहयोग गर्नुभएको छ, उहाँलाई मेरो आत्माबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यति मात्र नभएर उहाँले हस्तान्तरण गर्नुभएको ग्राउन्डको रकम लगभग 11-12 लाखका जुन चेक अथवा ग्राउन्डका लाल पूर्जा, साथै जुन 6 लाख समथिङ 6 6,50,000 को जुन गेट बनाइदिनु भएको आज उहाँहरूले उद्घाटन गर्नु त्यहाँ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस उद्घाटन कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दै म तपाईँहरू बिच बिदा हुन्छु। सबैलाई मेरो नमस्कार।
दाना गाउँमा आइपुग्यो फेरि, आइपुग्यो फेरि, काठमाडौँको घाम बेसी तोरी, भन्नै पर्छ र, भन्नै पर्छ र, हाम्रो गाउँलाई यसरी माया त कसले गर्छ र, भन्नै पर्छ र, दाना गाउँलाई यसरी माया त कसले गर्छ र। धन्यवाद।
Thank you sir. दाना गाउँ यो हाम्रो गाउँ, यो हाम्रो दाना गाउँ, राम्रो दाना गाउँ भन्नुहुन्छ हाम्रो आदरणीय दाजुहरूले पनि। युकेमा रहँदा पनि हाम्रो युकेका सम्पूर्ण दानावासी दाजुभाइले पनि त्यस्तै कलाकारलाई, लोकसङ्गीतलाई, नेपाली सङ्गीतलाई माया गरेको भेटियो। र यहाँ पनि स्वयं माया मात्र होइन, उहाँले चाहिँ समाजसेवामा पनि त्यस्तै अगाडि लागेको भेटियो। र हाम्रो दाना गाउँको मान्छेहरू पनि त्यस्तै एकदम टाठो अनि एकदम सबै कुरा जानेको बुझेको भेटियो। यहाँहरू सबैलाई आजको कटुवाले मिलन थापा मगरको नमस्ते है, जोरले नमस्ते। लोकसङ्गीतलाई माया गर्नुहुन्छ। अब हामी कार्यक्रमको शुभारम्भ एउटा गीत, जो गीत आज पनि नाचेको देख्न पाइयो र भोलि पनि नाचेको देख्न पाइयोस्, अत्यन्तै मिठो परिकल्पना गर्नुभएको छ। र आज मात्रै सुटिङ सकिएको छैन सर। हाम्रो कृष्ण तुलाचन सरको कोसेली भन्नुपर्छ, पुरै दाना गाउँको कोसेली, हाम्रो दाना गाउँ के अरे भन्ने गीत यहाँहरूको लागि हाम्रो शुभारम्भमा राख्न चाहन्छु। अघि पनि नाचेको पाइयो। त्यो गीतमा शब्द रचना हाम्रो कृष्ण तुलाचन सर अनि लगायत प्रकाश भाइ साथीहरूले चाहिँ सङ्गीत गर्नुभएको छ। त्यसरी नै मिठो गीत बनाउनु भएको छ। त्यो गीतबाट हामी शुभारम्भ गर्छौँ। त्यो गीतको लागि स्पेसल गाउनको लागि, प्रस्तुत गर्नको लागि मिठो स्वरकी धनी गायिका तारा श्रीषलाई जोरदार तालीका साथ स्वागत गरौँ प्लिज।
हाम्रो दाना गाउँ प्यारो दाना गाउँ।
यतिखेर हामी म्याग्दीकै अत्यन्तै मिठो स्वरको धनी गायक आदरणीय दाजु खड्ग गर्बुजाले गाउनुभएको गीत राख्न चाहन्छौँ अनि त्यस पछाडि अन्य दोहोरी राख्छौँ प्लिज।
यसैगरी गाम्बेसी दोहोरी काठमाडौँका ख्यातिप्राप्त कलाकारहरूबाट दोहोरी गीत प्रस्तुत गरेर झनै मेलामा रमाइलो थपिएको थियो।
कता हेर्छौ वारीकी पारी वारीकी पारी, सबले भन्छ कुमारी कुमारी, डाली नुक्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, वारीकी पारी वारीकी पारी, सबले भन्छ कुमारी कुमारी, डाली नुक्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे पिपलको पात बरमाथि खस्यो, बरमाथि खस्यो, कसो कसो दानामै दिल बस्यो डाली नुङ्ग्यो चरीले टेकेर, टाढाको बाटो मगाउँदै आएको मायालाई देखेर, ए बरमाथि खस्यो, बरमाथि खस्यो, कसो कसो दानामा दिल बस्यो डाली नुङ्ग्यो चरीले टेकेर, टाढाको बाटो मैदाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मैदाउँदै आएको मायालाई देखेर।
हे मलाई त सबैले हेप्छन् काले भनेर हो क्या हो, मसँग त रिसाउँछौ झर्किन्छौ, रिसाउँछौ झर्किन्छौ, दानातिरै बस्छौ कि फर्किन्छौ डाले नुक्यो चरीले टेकेर, हो टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, रिसाउँछौ झर्किन्छौ, रिसाउँछौ झर्किन्छौ, रे दानातिरै बस्छौ कि फर्किन्छौ डाले नुक्यो चरीले टेकेर, हो टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे रमाउने थिए थकाली खानामा, थकाली खानामा, ए मलाई कसले राख्थ्यो र दानामा डाली नुङ्ग्यो चरीले टेकेर, टाढाको बाटो मैदाउँदै आएको मायालाई देखेर, ए थकाली खानामा, थकाली खानामा, मलाई कसले राख्थ्यो र दानामा डाली नुङ्ग्यो चरीले टेकेर, टाढाको बाटो मैदाउँदै आएको मायालाई देखेर, ए टाढाको बाटो मैदाउँदै आएको मायालाई देखेर।
मर्दले आँटे नि वर्ष दिन भन्छन्, आइमाईले आँटे नि एकैछिन,
होइन होला।
मधाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँटे कुन दिन रे। कान्छी हे कान्छी, कान्छी हे कान्छी, हे कान्छी केही त बोल, हे मनको कुरा खोल, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। कान्छी हे कान्छी, हे कान्छी केही त बोल, हे मनको कुरा खोल, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन।
हे यता घरबार भा छैन हाम्रो, भा छैन हाम्रो, लाग्यो ठेटो जो हेर्यो त्यही राम्रो। झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना, भा छैन हाम्रो, भा छैन हाम्रो, लाग्यो ठेटो जो हेर्यो त्यही राम्रो। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना।
हे जस्तो तिमी रातको जुन होला, रातको जुन होला, घरमा स्वास्नी नभएको गुण होला। गोर्खा मनका झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना, रातको जुन होला, रातको जुन होला, घरमा स्वास्नी नभएको गुण होला। गोर्खा मनका झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना।
हे नाच्दै नाच्दै नजिकै आयो, नजिकै आयो, क्याप लाउनेको छैन कि झैलायो। झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना, नजिकै आयो, नजिकै आयो, क्याप लाउनेको छैन कि झैलायो। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ
दाना गाउँमा सम्पन्न भूमि पूजा मेलामा विविध मनोरञ्जनात्मक कार्यक्रमहरू समेत राखिएको थियो। स्थानीय तहमा रहेका कलाकारहरूबाट मनोरञ्जनात्मक गीत तथा नृत्य प्रस्तुति रहेको थियो।